है साथीहरू, आज हाम्रो चाहिँ ढिँडो प्रोग्राम पुरा लोकल कुखुराको मासु,
लाउनुहोस् लाउनुहोस्। टुवाक्क ढेँडो।
लोकल कुखुराको मासु,
अनि
लाउनुहोस् हजुर लाउनुहोस्, यति मिठो छ कि तार खोलाको
हाम्रो चाहिँ सर्वोत्तम पिठोको ढिँडो,
यसो लाग्छ।
ढिँडो, लोकल कुखुराको अचार,
अनि टिमुरको चाटनी
चटनी
अनि लोकल कुखुराको
लोकल भैँसीको मही,
अनि मासु।
मही घिउ जति ढिँडोमा छ होइन, मही जति गिलासमा छ।
लोकल भैँसीको मही, घिउ जति ढिँडोमा मही जति गिलासमा।
ओहो, काइटा मिठो भयो।
दामी छ, दामी भाइ, दामी छ।
अब हाम्रो चाहिँ चलिरहेछ साथीहरू।
दामी।
हेलो हेलो हेलो, आज फेरि धेरै लामो समयपछि गर्मी सुरु भएपछि श्री दाईको घरमा ढिँडो खाइँदैछ। आज ढिँडो अलिकति ढिला भइसक्यो, अब त्यो सायद पाकिसकेको छ होला। म तपाईँहरूलाई देखाउँछु सबै ताराखोलेहरू जम्मा भएको भन्ने सुनेको छु। को को आउनुभएको छ ताराखोले, म तपाईँहरूलाई देखाउँछु है साथीहरू, तपाईँहरूलाई देखाउँछु। ताराखोलेहरू सबैजना जम्मा भएको, ढोका खुलेर छ।
नमस्कार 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 नमस्कार
नमस्कार है, नमस्कार नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार है हजुर, नमस्कार। हाम्रो भाइ सवारी हिँड्नुभयो।
घरबेटी
नमस्कार।
अब तारा खोले सर,
सबै तारा खोलेको भेला भएछ आज है।
तारा खोल्नेहरू ढिँडो पार्टी अरे
ग्यास बन्द गरिदिउँ,
बनाने नै यता है।
डल्लो पऱ्यो डल्लो पऱ्यो भने धौन्छ।
बन्द गरौँ भर्खरै।
गर्नु त
ल
यति ढिँडो कसले खाने र? यति ढिँडो कसले खाने र? ग्यास बन्द गर्नुपर्छ है।
गरे गरे।
कति मिठो लाग्छ? ग्यास ग्यास पो हाल्नु
के हो त्यो भन्ने?
बिदे नगराउ नाताको होइन।
आउँदैन भने भइहाल्यो नि होटलमा।
कस्तो पानी अन्त
होइन, यो यसलाई चाहिँ पहिला मिलाएर।
यहाँ उमाले नि मलाई नि आउँछ नि, यस्तो गरेर उडाल्छु मैले त अझै उयो गरेर
दिदी हजुरलाई आउँदैन? भात
होइन कि यो डल्ला त फोर्नुपर्छ, कहाँ भर्खरै मस्काउने र नि।
पक्का मस्काउँदै फोर्दै मिच्दै यसो गर्दै।
आज आज कुरा सुन्दै ढिँडो मिठो होला जस्तो चाहिँ। घरबेटी कता जानुभयो? घरबेटी
घरतिर
घरबटीभित्र घरबटी।
ओ घरबेटी दाइ ढिँडो पकाउनुहोस्।
खानालाई
पानी थपेर पकाएपछि त अनि
मिठो हुन्न।
ओके
ओइ
हुन्छ, मिठो हुन्छ।
किन नहुने हो?
पानीभन्दा त घिउ थप्नु, घिउ थप्नु के घिउ।
घिउ कतिखेर हाल्ने होइन, घिउ हाल्ने भनेको होइन।
सर आज ढिँडो खाने प्लान होइन हाम्रो।
होइन कि
हजुर,
आज हामी चाहिँ
यो
ढिँडो खाने प्लान।
ढिँडो खाने प्रोग्राम गरिरहेको।
कति दरा जस्तो हालेको र। ल भयो,
त्यता चाहिँ ढिँडो मेकर दुईजना। दाइलाई त ढिँडो मन नपर्ने मान्छे हो के अरे?
यता पाउँछ कि
होइन, म आज त खान्छु यति, आज त खानुपर्छ, सबैले खाँदाखेरि यति साथ दिनु पऱ्यो नि त।
हँ, हामी त ढिँडो लभर हो के अरे होइन?
ढिँडो एकदम लभर होइन, नेपाली हो, नेपाली अब ढिँडो खानु पऱ्यो नि त।
अनि दिदी कति किलो हाल्नु हो घिउ?
भन्दा यता माथितिर त्यो के हो, के हो त्यो जोगा भन्दा यतापट्टि हो,
घिउ कति हालिदियो होला बिकाला? एक चम्चा, एक मुठी।
यहीँ पाकेको नि घिउले पाकेको।
खोलाको छेउमै त्यो खोतला भन्ने
त्यसलाई हेर न भाइ कस्तो घिउले फ्यात फ्यात गरे नै।
अनि
भाइलाई मस्काउनु देऊ नि एकछिन, रराइछन् क्या मस्काउनु।
त्यो खोलो छ नि, त्यो खोलाको छेउमै डुङ्गाभन्दा यतापट्टि खोलो छैन, त्यो
लौ लौ लौ,
ल
घर यतापट्टि
ल, के बात मार्ता है ढेँडो ढेँडो फेरि।
लोटी सोटीहरूमा त्यो होइन, भिडियो मात्रै बनाउने त्यो त्यसरी आफूले क्रिएट गरेर हाल्ने, सामानहरू क्रिएट गरेर खाएको नि त, क्रिएट गरेर खानु मिल्दैन।
एक पालाको घिउ अनि यो चाहिँ गाउँको ढिँडो हो, बटार्ने हो यसरी।
त्यही भएर मैले घिउ फाल्छु भनेको।
ल ए ढेँडो उडालेर खाने होटेल गरेर आयो भने
सर ढिँडो
ल मस्काउने, ऊ मस्काउने तरिका त्यस्तो हो फेरि त्यो।
सरले देखाउँछु भन्दा धन्न कुत्ताले पनि देखेको थियो।
यो एकदम चोखो छ, 10 सेकेन्डभित्र त्यति बेसी त्यो फोहोर हुन्न क्या। आज यो ढिँडो खाने प्रोग्राम, आज यो गाउँको ढिँडो होइन,
त्यो उता माथिलाई नि
घिउ हालेर
अलिक गहिरो भएन के भाँडो भाइ,
ठ्याक्कै ढोकामा
यसरी हो कि ढिँडो बनाउने साथीहरू। राज सर
कुराउनी जस्तो भयो अहिले त।
हजुर,
ल
हजुरलाई बनाउन आउँछ ढिँडो?
अलिअलि, त्यति चाहिँ आउँदैन, साथमा साथ दिन चाहिँ सक्छु।
आइगो
ल हाम्रा बाबुले
ल हाम्रो राज सरले
मस्काउँदा त यस्तो हुन्छ अरे।
ल ल
बास बास
ओके
हो, त्यसरी नै हुन्छ।
छुवायो।
पालै पालो ढिँडो बनाएर आज खाइन्छ।
ढेँडो पुरै।
खाइन्छ खाइन्छ।
अनि यो कुराउनी ढेँडो भन्छ न कुराउनी भन्छ।
है
बास बास।
गाउँको कुरा
ओके छरन्दा
यो चाहिँ प्योर गाउँको ढिँडो आज बनाएर खाइँदैछ होइन
हस्।
पाखुरा हाने
सर?
ढोक्ने त
दरा गराउनु भयो।
छोप्नु पर्छ अब।
कान्छो जानुहोस् एकछिन, ढेँडो उडाल्न जानुहोस्।
खै यसले छोप्ने
क्या मैले जान्दैन क्या।
ल दाइले उडाल्नु।
पर्खिनु है दाइ एकछिन।
एकछिन ढोकेर आइदिनु सानो, एकछिन ढोक्नु
आज ढिँडो पार्टी, ढिँडोको म्यानेजर यता हो, डाइरेक्टर यता हो,
हामी त खाने हो, छाउरा छाउरी
प्रोड्युसर यता,
प्रोड्युसर त यता हो यता।
छाउरा छाउरी हामी त खाने।
आज
हामीले
हामीले खाने प्रड्युसर हो खाने।
विशेष आज गर्मी सुरुवात भएपछि कति अरू अरू मासु खाइराख्नु भनेर आज ढिँडो खाने
ढिँडोको
अब शीतल चिज खाने, शीतल चिज।
प्लान गरियो।
आज ढेँडो खान आउनुहोस् है हजुर, हाम्रा बाँकी छ।
घरबेटी दाईको आज
ए यो घरबेटी दाइ
सब को भन्नु होला, हामीहरू सबैजना ताराखोले हो।
ताराखोले
ताराखोले ताराखोले जम्मा भएर ढेँडो खान लाग्यौँ क्या ताराखोला
बागलुङ्गे आज ताराखोलाको कोदोको
ढेँडो।
ढिँडो,
बिर्सन नसकेर आज तेल सेकेर यसो
टिमुरको चटनी,
सेतो कोदोको ढिँडो हो यो।
टिमुरको चटनी, कोदोको ढिँडो,
आज
लोकल कुखुराको मासुको झोल,
मासु चट्ट लगाएर खाने।
त्यो याद दिलाउँदैछौँ। है
अझै डल्लो फुट्यो होइन।
कहाँ कुटेर आएको नि यो सेतो कोदो?
यो सेतो कोदो मिलमा फलेर आएको नि भाइ, तल साँधी गएर,
साथी
साँधी।
साँधी गएर फलेको, चोखान लिएर पिसेको, त्यसरी बनाउने
बास अब खाइन्छ ढिँडो।
हो। त्यसरी मस्काउने हिजो कि त्यसरी
कसैले नरी, कसैले हेरेको हेरे, कसैले चाहिँ
त्यस्तो हुन्छ मस्का मस्का मस्का
हातमा फोरा पर्दैन रे त्यस्तो मस्काउँदा त।
पसिना पनि पसिना छाडे कि जस्तो नि लागिरहेछ। केही छैन, अहिले खाँदा मिठो भइहाल्ला।
हो
बल हुनपर्छ नि, अनि च्याप्प समात्छ त, अनि बल चाहिन्छ नि
कस्तो बल चाहिन्छ अनि त्यसै पाक्छ ढिँडो।
भन्छ नि।
यो कोदाको जस्तो हुँदैन, यसलाई चाहिँ
पाक्छ र
कस्तो बल चाहिन्छ।
त अलिकति मिस्टेक भयो भने त गाउँको ढिँडो त बास फाल्दै हुन्छ।
फाल्दैन, डल्लो जम्मै पिठै पिठो हुन्छ खाँदाखेरि है। मैले नि ओह्राली क्या जुत्ताले।
आगो सानो गरेर ढाक्थ्यो,
बास
ग्यास ठुलो, त्यति ठुलो त लगाउनु भएको दिदीले। अनि आसन लाखेकै पुरै
आगो सानो गर, सानो। यता घुम, यता खत्तै घुम, खत्तै घुम, यता अझ घुम, अझ
बास।
अघि चाहिँ त्यत्रो लगाएको
अब
उहाँ उहाँ
ठिक हुने।
ढेँडो एकछिन भर्स्यो एकछिन चाहिँ।
आसन लागेको पुरै।
उहाँ दिदी चाहिँ ग्यासको डाइरेक्टर हो फेरि।
अहिले यस्तो
पर्छ पर्छ।
म ढिँडोको डाइरेक्टर।
अब यहाँ यसो
अब आज बसी बिराएर हामी चाहिँ खान्छौँ ढिँडो।
लौ नि दाइको पालो अब। मस्काउनु ल। त्यो भनेर हाँसो लाग्यो।
ढिँडो मस्काउने चाहिँ
खाने बेला झन् टिप्नु पर्ला खोर्सानी।
हाम्रो यहाँ ढेँडो मस्काउने खानका तारखले बहिनी एउटी।
ए
मलाई हाँस्छु भन्छु के नजानेपछि हानेले सर्नै पर्यो।
अर्को रमाइलो हामी चाहिँ ढिँडो खाने प्लानमा छ साथीहरू। अनि दाइले आज ट्रेनिङ गर्दै हुनुहुन्छ। ट्रेनिङ
नखाए नि हामीले पकाएर खान दिनुहुन्छ दाइले।
यो बानको छोराले त ढेँडो पकाउँदा त धोती फेर्ने हेर्नु त लाग्थ्यो
धोती लिएर आउँछ जाऊ त फेरि आउँला।
होइन र बाबु?
यसरी रमाइलो गर्दै।
धोती फेर्ने हेर्नु लाग्थ्यो मलाई, हो कि होइन? ढेँडो
दाबीलाई त
सही
पकाउँदा
चाहिँ नभान्नु नि दाइ, नाच्न पर्छ फेरि तिन फन्का।
सही सही हो
दाबीलाई भाँच्नै नि, तिन फन्का नाच्न पर्छ।
हो र
अझै
दाइ, सही हो सही हो, यसरी नै हो दाइ,
ढिँडो बनाउन सिकियो, अब नाच्न पनि सिकाउला नि।
बल भए त हुन्छ कि दाइको बल छ
होइन, टेढा टेढा पर्नु हो रे बाजा
बास यसरी नै हो, सही हो।
बास बास ढिँडो त बनि त गयो त।
ल सबै फर्लक्क फर्काउनु।
ए बास
बलियो अनि के हो लौजा
बलियो हुनुहुन्छ। अब ढोक्नु त एकछिन कमलो हुन्छ।
पाक्नुपर्छ, अझै अझै हातमा लाग्छ यो, अझै पाकिसकेको छैन।
पाकेको छैन अझै।
आज फिट्ने चाहिँ जे होस् सबैले फिटेर चाहिँ फिट्यो।
हो र त।
दिदी आफैले फिट्नु भएको छैन दिदीले
अहिले भेटेको म त।
होइन। सबैको पालो पुर्याउनु छ, दिदीको पालो एकछिन ढोकेर अलि अलि ठुलो उसमा बनाउनु पर्ने ज्यान अनुसार त भाँडा सानो भएछ जस्तो छ।
यसलाई एकछिन ढोकिदिउँ है।
सर ट्राई गर्नु न, अलिक ढिला भयो कि, एकदम ढिला पाक्यो भने यस्तो हुन्छ कि।
अघि यस्तो हुन्छ क्या
अघि बनायो होइन र,
ए झन् अहिले त पाएको भने त जम्मै एउटै लुडो भएर आउँछ बाबु।
आज यहाँ ढिँडो कम्पिटिसन छ, ढिँडो बनाउने कम्पिटिसन छ।
कसले राम्रो बनाउने?
आजको ढिँडो चाहिँ खतरा हुने भयो, आफै दुग्रिन्छ क्या।
पाँचजनाले बनाएको होइन नि।
ल
सरले मस्काउनुहुन्छ ल।
म त आउँदैन, म त जान्दैन,
हात त अलि दरा गराउनु चाहिँ बाबु, फेरि धन्न पल्लियो दह्रो रहेछ।
मलाई त आउन क्या बनाउनै आउँदैन। मैले तिमीहरूको हात चेला भनेको कि मलाई त कहिले
हात डह्रो भएन त हुनै हुन्न त नि।
बास जसरी जसरी पनि त यसलाई चाहिँ ढिँडो बनाउने हो।
बनाएको बाबु। पकाउने त हो नि, पकाउने त हो नि त्यसलाई।
बास
के भन्छ नि
अनि
पुरा
साग।
पर्फेक्ट।
तर अलि धेरै पकाउँदा त्यही दुख्छ होला है
वा सलाद।
ल आज सलाद पनि खाइन्छ यी
उब्रिला।
अनि दुख्छ नि।
सलादको साथमा।
आसन बाक्लो छ।
होइन यो होइन बाबु,
ल
पहिला त
ए अब पाकिसकेको छ साथीहरू ढिँडो, अब चाहिँ
यहाँ भएर बस्दाखेरि
अब खाँदा हुन्छ।
अब खाइन्छ एकछिन पछाडि। यो गाउँको ढिँडो चाहिँ राम्रोसँग पकाउन जानेन भने
गाह्रो
गाह्रो हुन्छ, खानै मिल्दैन। अहिले चाहिँ पाकिसकेको अवस्था छ।
कान्छ।
सानो सानो
वाह, गोरस पनि हो साथीहरू, गोरस
मै हो, मै
भर्खर घिउ निकालेको
मुई घिउ हालेर ढिँडोमा हालियो, गोरस चाहिँ गिलासमा हालियो।
लोकल भैँसीको।
भनेपछि आज हुन्छ कि क्या हो केही,
कान्छोले आज ढेँडो खानु नि
भनेपछि कुरो बुझ्नु पऱ्यो नि त त्यसरी।
आज त सबैले खानुपर्छ।
मलाई थोरै राख है,
यति राख्थ्यो है दाइलाई त, मलाई राख्दो त कहिले खानु होइन भएर अहिले जिउरा टाँस्नु।
मलाई त हो त्यति राख्दै
उही धेरै पुग्दैन र।
पुग्छ पुग्छ,
यहाँ मेरो धेरै परेको तर दाइलाई त्यत्रो खानु न कहाँ।
भात छ नि त नपुग्ने। मलाई थोरै राख यति,
यो मलाई चाहिएन।
मैले यहाँ दाइलाई यहाँ राखिदिन्छु
भयो यहाँ छ।
मलाई यति राख ओ त्यति।
दाइले ठुलो खानुहुन्न।
बराबर यसरी छाप्नु कहाँ
भातलाई भन्दा बढी चबाउनु पर्छ दाइ।
होइन।
त्यो चबाउन सक्दैन म, चम्केको
त्यो चबाएर औनारे लागेर त हो, दाइले खानु छोडेको अनि।
चम्केको त्यही भएर त यहाँ पोलेर जम्मै कस्तो
पहिला नै हात छाप्नुहुन्छ।
त्यसलाई पछाडिको ल्याउँछ।
भएको थियो त्यही भएर
आज ढिँडो स्पेसल निकै खतरनाक हुने भयो।
ढिँडो ढिँडो स्पेसल।
ढिँडोको भिडन्त नि भयो आज।
बा
तारखोलाको ठुलो छिना बसेर ढेँडो खान लागि बाहुनहरूले
बास
किन दिदीले झिकेर यति
धोती कानमा हाल्नुपर्छ भन्ने हो कि के भने होइन?
धोती फेरेर खाने भनेको आज धोती नुहाइ धुवाइ गरेर धोती फेर्न
धोती फेर्नु पर्ने, त्यही फेरेर आएको नि हाफ प्यान्ट लाएर,
रमाइलो
प्यान्ट राखेर हाफ प्यान्ट लाएर आएको नि फेरेर है।
आउनुभएको त खाइसक्नु
कस्तो लागिरहेछ?
दामी छ दाइ।
कोदोको खाँटा हो क्या त आँटाको केही नि हुन्न, चोखो
ओहो
यस्तो लोकल कुखुराको
नि आँटा त होइन।
मासु
होइन,
वाह,
नुन आइछ।
भने गोरास गोरास खै गोरास
मिठो छ।
आज हाम्रो चाहिँ फलफुल सहितको गोरस सहितको ढिँडो प्रोग्राम, ढिँडो प्रोग्राम चलिरहेछ
यो मै पोखिला अरू म यो मेहनत गरेको म यो
ओके भाइ, यो त कागज
आज। सर होइन, दामी छ नि? दामी
दामी।
दामी दामी
दामी।
दामी दामी दामे दामे
दामी दामी। यो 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 थपुवा हो, त्यसो यसलाई त राखौँ है।
अँ त्यो
ल यो गोरस आफ्नो भागमा तान्नु पऱ्यो। ल
पोखेला पोखेला भैँसीले पोख्नु
यो गोरस
पुग्यो गोरस सबैलाई।
ए गोरास सोरास पुग्यो सबैलाई।
यो
बस बस बस, यो हो नि त।
भाइको अगाडि चिसो हुन्छ क्या भाइ, तिमीलाई लौ न
अनि अब हाम्रो चाहिँ
ल ल ल ल, पुग्यो पुग्यो पुग्यो। यो जाँताले
खानापिना कार्यक्रम चल्दैछ है।
झ्याल बन्द गर्नु भएको
यो चाहिँ हाम्रो
यसलाई काट्न बिर्सिएछ यार, यसलाई यस्तै राख्नु पऱ्यो। ल ल काट्नै बिर्सिएछ हो क्या,
त्यसलाई चाहिँ ठुलै दाउ चाहिन्छ होला।
काट्नै बिर्सिएछ।
यो तताउने र खाने भए यो त खाइन्न होला क्या।
है साथीहरू, आज हाम्रो चाहिँ ढिँडो प्रोग्राम पुरा लोकल कुखुराको मासु
लाउनुहोस् लाउनुहोस्। अहो टुवाक्क ढेँडो
लोकल कुखुराको मासु
अनि
लाउनुहोस् हजुर लाउनुहोस्, यति मिठो छ कि तारखोलाको
मजाको छ,
अब
ढेँडो
हाम्रो चाहिँ
मजाको
छैन सिलाउँछ।
सर्वोत्तम पिठोको ढिँडो अनि टिमुरको
ढिँडो लोकल कुखुराको,
अचार
चाटनी
चटनी
लोकल कुखुराको
अनि लोकल कुखुराको
अनि लोकल भैँसीको मही,
अनि मासु।
मही घिउ जति ढिँडोमा छ होइन, मही जति गिलासमा छ।
लोकल भैँसीको मही, घिउ जति ढिँडोमा मही जति गिलासमा।
ओहो काइदा मिठो भयो,
दामी छ दामी, भाइ दामी छ। ल
वाह, अब हाम्रो चाहिँ चलिरहेछ साथीहरू।
गुच्च दामी। यसो गरेर डोब्नु डोब्नु अनि घर लगा खानु।
पहिला ज्येष्ठ नागरिक
त्यसरी नचबाइकन सुर्लुक्क निल्नु कहाँ,
नजैनको नि
उसमा पनि रसमा पनि लगाउनु पर्छ क्या दाइ
ल
यस्तो यसरी
अब चबाउनुहुन्छ नि, सानो सानो विचार गर्नु नि दाइ।
होइन? तपाईँले त्यो बेलामा तपाईँले जो सुरुमा खानुभएको थियो नि त्यति बेला राम्रोसँग त्यो नफिटिएको नपाकेको हुनसक्छ, त्यसपछि टाँसियो।
यताबाट सुरु गर्नु क्या।
तपाईँले जति चबाउने चाहिँ रससँग चबाउनु भयो भने तपाईँको मुखमा टाँसिन्न क्या।
ल खाम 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 खाम, सुरु गर सुरु गर सुरु गर।
ल ल ल ल, पहिला ज्येष्ठ नागरिकबाट सुरु हुन्छ कि
यसो गर्ने टक्क खाने जान खुल्ने
सुर्लुक्क निल्नु त हजुर, धेरै नहाल्नु क्या, सुर्लुक्क निल्नु।
बोरा
निलिन्छ नि। अलि सानो दाइ, अलि सानो बनाएर बानी बन्नु।
त्यो बानी नलाएर,
जिब्रोको बिचमा लैजानु अनि एकैचोटि निल्नु क्या, यता उता नसारिकन।
त्यो बानी नलाएर लाउँछ क्या धीरे धीरे।
बास बास बास
बस।
दाँता नराख्नु, यसरी नु सुर्लुक्क निल्नु।
यसो गर्ने यी ल गयो त आलो गयो।
बास बास बास, रमाइलो। ल हाम्रो अब मन्त्रीलाई त भन्ने कुरै भएन क्या, ढिँडो खान त होइन, दिदीलाई पनि भन्ने कुरा भएन, सरलाई पनि भन्ने कुरा भएन। अब मैले त अब मेरो फेभरेट डिस नै परिहाल्यो।
आज हामी
अब विशेष ढिँडो खाउँ कि भन्ने प्लानले आज चाहिँ ढिँडो
यस्तो बनाएर
आज हाम्रो बाबुलाई ढेँडो खान मन लागेको भएर
बनाइरहेको छ।
यसरी खाने, यसरी
कहाँ कहाँ पिसेको दाइ?
निल्ने।
मुलुक्क
साडी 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 आएर पिसेको
सादी फलेको चुहान आएर पिसेको।
पिसेको। गोरुसँग हामी खाँदैछौँ होइन सर? ल हामी चाहिँ यो खान्छौँ है।
मै ल्याएर कोरियामा नि मै पाइन्छ हो हजुर, मै फिटेर खानु होला।
यो चाहिँ मही अनि यो यो मही पऱ्यो, महीबाट त्यो पार्दाखेरि निस्केको घिउ चाहिँ त्यो यो ढिँडोमा राखिसकेको
अब दही पनि हुन पर्ने हो।
ढेँडोमा छ।
छ। अब हामी चाहिँ यो फलफुल सहितको ढिँडो खाने प्रोग्राम हामी चाहिँ सक्छौँ।